यो बाटो बन्द भयो भने फेरि कहाँ जान्छ भनेर भनेपछि त्यो उहाँहरू 4-5 जना त्यस एरियाका संस्थाहरू मिलेर होइन केटाकेटीहरूलाई चाहिँ नि यहाँ धड्डर पैसा उठाउनु बन्द गर्ने भनेर यहाँले भनेको कुरा छ। हामीले पनि अहिले व्यवसायले पनि व्यवसाय गर्नलाई हामी पनि पलायन नहोस्, बाहिर जानलाई तपाईँको नेतृत्वमा हामीलाई पनि यस्तै गुरु अर्ती र दिएर काम गरिदिन हुन भनेर सर्वप्रथम त मान्यज्यू सबै कुरा बुझेको र मन्त्री पाएका छौँ। अब यो निजी क्षेत्रका व्यवसायहरूले मन लागि र एकदम मन लाएर कसरी व्यवसाय गर्ने, हतोत्साही नहुने र सबैलाई एउटा व्यवसाय गरौँ भनेर जुन एउटा पूर्ण विश्वासका साथ यो ज्वलन्त यहाँले गरिदिनु पर्यो। र जुन अघि कमलेश मैले त जहिले पनि एउटै कुरा धेरै पहिलादेखि जुन बेलादेखि राजस्व अनुसन्धान सम्पत्ति शुद्धिकरण र राष्ट्रिय अनुसन्धान प्रधानमन्त्रीका आयो, यो राजस्व अनुसन्धानले गरेर कतिले व्यापार छोडे, कति त जेनजी व्यवसायले त अब कामै गर्न छोड्छु भनेर पनि लागे। म पनि जेनजी व्यवसाय किन लागेको भने धेरै उदाहरण छ। अहिले आफ्नै सङ्घ भएकाहरूले पनि अब त व्यापार नगर्ने छोड्ने भन्छ। यति दुःख दियो कि राजस्व अनुसन्धानले त्यो लाग्दै नलाग्ने जेनलाई पनि यति दुःख दियो। र अस्ति सुनेछौँ कि यसलाई पनि खारेज गर्ने, जसरी तपाईँले कारोबार मूल्य गर्नुभयो कति खारेज भयो, यो राजस्व अनुसन्धानलाई खारेज गरेर जेन्युन तरिकाले व्यापार गर्ने तरिकाले किन राजस्व अनुसार सबैले तपाईँले जेन्युन, म त्यो आउँछु कसरी जेन्युन तरिका गर्ने भन्ने हिसाबले। र हाम्रो अनुरोध चाहिँ नि मन्त्रीलाई के छ भने अब डाटा र राजेन्द्रले पनि भनिसक्यो, कमलेशजीले पनि भनिसक्यो, अब हाम्रो चाहिँ यो क्रय शक्ति कसरी बढाउनु त, मेन त हजुरलाई चाहिने त्यही हो। हाम्रो सबैले क्रय शक्ति कसरी बढाउने, व्यवसायिक वातावरण कसरी गर्ने र हामी सबैले राजस्व चाहिँ नि स्वस्फूर्त इच्छाले तिर्ने वातावरण कसरी गर्ने, हामीलाई कर कारब नगर्ने र मेन तपाईँको अघि उहाँले भन्यो रोजगारीको, रोजगारी वृद्धि कसरी गर्ने र तपाईँको मेन एजेन्डा फेरि अर्को हो। यो सबै गरेर सबैले स्यालेरी वृद्धि भएर यो अर्को यताउता ह्याङ्की प्याङ्की केही गर्नु नपरोस्, होइन हजुर, चाहेको त्यही हो हजुरलाई। त्यसकारण सबैले यो जुन राजस्व तिरौँ तिरौँ भन्ने वातावरण हजुरले बनाउनु पर्यो। र म खालि अनुभव र सेयरको अनुसारले मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने म यो दुईवटा अनुभव, यो मलाई दुःख पनि लाग्छ, त्यो बेला पनि आफै अध्यक्ष हाम्रो हुन त डाक्टर हो त्यो पनि मन्त्रीजी युवराज खतिवडा है, गभर्नर भइसक्यो रे, योजना आयोगको उपाध्यक्ष भइसकेको रे, सबैले अब यो त पढेको आयो भने राम्रो हुन्छ भने पढेको भन्दा तपाईँ जस्तो पढेको भने कि पढेको अध्यक्ष आएपछि नि मन्त्री आएपछि राम्रो हुने रहेछ है पढेको भन्दा। त्यसै कारणले उहाँले एउटा धेरै ठुलो गर्नु भएन, खालि एउटा 10 लाखको र एउटा 30% भन्सार हामी यो व्यवसायहरू गर्दा 30% भन्सारले उहाँले 40 गर्नुभयो। त्यो बेलाका चिफहरूलाई हजुरले सोध्नु होला, दुई तिनवटा चिफमा 3 महिनासम्म जबरजस्ती गरेर उठायो, 3 महिनापछि इम्पोर्टै बन्द भयो हजुर धेरै। त्यो हजुरलाई सबै कुरा रेकर्ड, किनभने त्यस कारणले राजस्व बढाएर मात्रै असुली हुँदैन। 3 महिनादेखि राजस्व आउनै बन्द भयो। त्यो कुरा अहिले पनि कतिजना त्यो चिफहरू तपाईँका मन्त्रालयमा सहसचिवहरू हुनुहुन्छ। र एउटा अर्को म के कोरोनाको टाइममा चाहे मोबाइल भनोस् चाहे अन्य सामानहरू त्यो बेला त बन्द भएको हुनाले सबै राजस्व त तिरेर आयो, असुली त वृद्धि वृद्धि भयो र साथै पेट्रोलियम पदार्थ हामी कहाँ सस्तो भयो। यो सबै किनभने इन्डिया र हाम्रो समायोजन नभएपछि यो सबै भइरहेको। यो कुरा गर्नलाई तपाईँले जतिसुकै भन्सार गरेर हामीले पुरै बोर्डरमा सशस्त्र राखेर आर्मी राखे पनि यो चाहिँ नि चोरी पठारी ग्रे मार्केट बन्द हुँदैन। र अघिको चारवटा वलनमा एउटा तपाईँको सबभन्दा कन्सर्न भनेको ग्रे मार्केट र स्मग्लिङ कसरी रोक्ने हो। त्यस कारणले तपाईँले म त के थाहा हुन्छ भने चाहे तपाईँ आर्मी कर्फ्यू गरे पनि त्यहाँ चाहिँ नि सायद त्यो ग्रे मार्केटबाट आउने बन्द हुँदैन होला। अब त झन् इन्डियाले त्यो GST घटाइसकेपछि यो बोर्डरबाट हामी चाहिँ पहिला इन्डियन एम्बेसीलाई के भन्न जान्थ्यौँ भने तपाईँको त्यो बोर्डरमा सबैमा GST लगाउनु पर्यो, त्यसै हामीले सामान किनेर दिनु भएन, बोर्डरमा सबै गएर हाम्रो व्यापार खत्तम भयो, हाम्रो एजेन्सी खत्तम भयो भन्थे। अब GST घटाएर त अब घटाउनु पऱ्यो, GST तिरेर ल्याए पनि हजुर त्यो बोर्डरमा मात्रै होइन, त्यो काठमाडौँसम्म पनि तपाईँलाई चाहिने सामानहरू हुन्छ। यो कारण त्यो इन्डियामा सस्तो भएर यो हाम्रो मेनै यो हाम्रो दरबन्दीहरू यिनीहरू समायोजन नभएरै भइरहेको हो। त्यस कारणले अब बेला भयो यो जुन हामीले 54-55मा भ्याट लगाउँदाखेरिदेखि नै यो कसरी गर्ने भन्दाखेरि त्यो बेला हामीले त 12 दिन यही चेम्बरले हडताल पनि गऱ्यौँ, बन्द, मान्य मन्त्रीलाई थाहा छ। र पछि के भन्यो भने हामीले भ्याट भनेको चिज किन लगायौँ भने अबदेखि भन्सार हुँदैन, सबै सहजीकरण र समन्वय सबै भ्याटले हुन्छ। बिस्तारै भ्याट भन्सारले त खालि त्यहाँ स्मोकिङ हुने त्यस्तो सामान मात्रै हेर्ने एक नम्बर हजुर। र हामीले अर्को के भने एक्साइड पनि अब घट्दै जान्छ, एक्साइड भनेको हुँदैन, आर्म्स यिनीहरू लग्जरी मात्रै हुन्छ। यो चाहिँ एकदम जरुरी छ हजुर हामी व्यवसायहरूले र हजुरले पनि बुझ्न। र भ्याटमा पनि के भने तपाईँहरूले 7% मात्रै लाग्छ भन्यो, पछि अलि व्यवस्था नभएकोले 10 लगायो, पछि बाबुराम भट्टराईजी आएर 13 लगाइदियो, होइन हजुर?
बाबुराम भट्टराई होइन, भरतमोहन भरतमोहन
ए भरतमोहन, भगवान् त भेटिनु नयाँ हो, पुरानो बेला। अनि त्यो मन नपरेकोहरूको मान्छेको नाम आउनु। अनि उहाँले पनि एउटा 10 करोडको लिमिट र 20 गरेर बाबुराम भट्टराईले व्यवसायमा धेरै असर परेछ, त्यस कारण त्यो
उहाँकोमा 10 करोड गरेको छ।
हजुर 20 करोड र 10 करोडको मात्रै लिमिट गर्दैछ उहाँले। त्यस कारणले यो भ्याट अब हामीले के भन्छ भने त्यो एकचोटि हजुरलाई थाहा होला, त्यो राजन सचिव भट्टराई उहाँले के भन्थ्यो, तपाईँ व्यवसायले त के अरे यो हाम्रो भ्याट कति नै हो र 10% 12% तिर्ने हो भने अर्को 80-85% त तिनवटा संस्थाले तिर्ने हो भन्यो। यदि हामीले 15% 20% मात्रै हामीले तिर्ने हो भने हामीलाई त्यही 7% गरिदियो भने भइहाल्छ। किन त्यो एनओसी एनइसी र एनटिएलाई चाहिँ नि उसलाई 13 लगाइदियो हजुर। यदि मलाई त्यो बेला उहाँले भनेको मैले शब्द भनिरहेको छु। त्यस कारणले जब यो हाम्रो व्यवसायमा कस्टम पनि समायोजन हुन्छ र भ्याट पनि साथ हुन्छ, यदि सक्नुहुन्छ भने आयकरमा पनि केही असुलमा केही पर्सेन्टेज घटाइदिएन भने राजस्व त्यसै बढ्छ, राजस्व अनुसन्धान पनि चाहिँदैन। अनि कोही पनि चाहिँदैन। तपाईँले गल्ली गल्ली त्यो दसैँ तिहारमा आएर तपाईँको मान्छेहरू नेपाली टोपी लगाएर हामीलाई डराइन गरेर पसलमा पनि पठाउनु पर्दैन नि हजुर। यो सबै यो गरिदियो भने हजुर मलाई, किनभने हामी व्यवसाय गर्नलाई कति गाह्रो छ हेर्नुहोस्। अस्ति त्यो चिनबाट आउने सबैको सामानहरू अहिलेसम्म ज्वलन्त के अरूको उदाहरण गरेर मेरै 5 महिना भयो गाडी त्यहाँ अड्किरहेछ। अब त्यो मलाई न ब्याज सरकारले दिन्छ न यसको भाउ त्यो घाटो खायो भनेर ब्याङ्कले नै मिना गरिदिन्छ। त्यस कारणले हामी व्यापारीले कति गरिरहेछ हजुर। त्यस कारणले यी सबै कुरा भयो भने यो ट्रान्जेक्सनहरू सबै जेन्युन भएपछि हजुरलाई यो त्यहाँको प्रहरीदेखि लिएर राजस्व के सशस्त्रदेखि लिएर धेरैहरू गर्नु घटाउन सक्नुहुन्छ। र यो जेन्युन तरिकाले आएपछि तपाईँको कन्सर्न रोजगारी वृद्धि हुन्छ र स्यालेरी वृद्धि भएपछि सबैलाई ह्याङ्की ब्याङ्क गर्नै पर्दैन। तपाईँको यो म किन भनिरहेको छु भने हजुरले त अहिले सबै लागू गरेर नियम कति सक्छ गर्नु होला, तर पछि आएर फेरि अर्कोले त्यसले गरेको राम्रो भए पनि काटिदिन्छ। र अब यो चाहिँ नि तपाईँले यो सबै गर्नुभयो भने यति काट्यो भने हामी व्यवसायी भयो, कर्मचारी भयो, इभन उपभोक्ता पनि हो उहाँले गरेको ठिक हो, तपाईँले केही गर्न सक्दैन भने जुलुस आउने हामी हुन्छ। त्यस कारणले यो अलिकति हजुरले यसमा चाहिँ नि ध्यान दिनुपर्छ, तपाईँलाई पर्मानेन्ट सल्युसन हुन्छ जस्तो लाग्छ। र मलाई यो के भने 30 र 24 गते सबैको ठुल्ठुलो यो कसैले ठुलो व्यवसायको, ठुलो उद्योगको, ठुलो पर्यटनको मात्रै नोक्सान भएको र उहाँलाई यो बिमाको अध्यक्ष छ, बिमाको पनि उहाँलाई मात्रै, बिमालाई को हाम्रो अध्यक्षलाई पनि के अनुरोध गर्छौँ भने मन्त्रीलाई पनि उनीहरूलाई छिटो बिमा दिइदियो भने उनीहरूले चाहिँ नि आफ्नो त बनाइरहेछ, चाहे त्यो उद्योगमा सप्लाई गर्ने सामानदेखि लिएर त्यो हाम्रो व्यवसायले सामान सप्लाई गर्ने उनीहरूको पनि पैसा आएपछि चेन इफेक्ट हुन्छ हजुर। यहाँ कतिको व्यवसायहरूको पैसा नआएर एकदम गाह्रो भएर फेरि ठुलो चाहिँ नि बन्ने, फेरि सानोहरू फेरि खतम। यो हामी त चेम्बर भनेको हाम्रो ग्रासरुट र व्यवसायहरू बढ्ता भएकोले हामीले व्यवसायको कुरा धेरै गरिदिनुपर्छ हजुर। त्यस कारण यो व्यवसायहरूको उनीहरूलाई, त्यस कारण यो ब्याङ्कले पनि रिसिड्युल कसलाई गरिदियो भने त्यही ठुलोलाई गरिदियो, त्यो सानो सप्लायर गर्नेलाई उनीहरूलाई चाहिँ नि ब्याङ्कबाट रिसिड्युल पनि भएको छैन। त्यस कारण राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन दिनु पर्यो, सानोहरूलाई पनि उनीहरूलाई पनि ब्याङ्कबाट लोन लिन अलि सहजीकरण गरेर रिसेड्युल गर्नमा अनुरोध। र जसरी तपाईँले 50% तुरुन्त भनेको जस्तै त्यसलाई 50बाट फेरि 75 बनाउनु पर्यो र सबै त्यहाँ कारोबार गर्नेहरू चाहे त्योहरूलाई पनि छिटो पैसा आयो भने उनीहरू फेरि उठ्नलाई सजिलो हुन्छ। एउटा माथिको उठ्छ फेरि तलहरूको फेरि बसे बसे होला भन्ने हामीलाई पिर लागिरहेछ हजुर। र यसको चेन इफेक्ट धेरै हुने रहेछ। चाहे त्यो पर्यटनको एउटा होटलहरू त्यतिकाले गर्दाखेरि त्यहाँको सप्लायरदेखि लिएर त्यहाँ सप्लाई गर्ने सामानदेखि लिएर अब टुरिस्ट पनि कमी भएकोले सबैलाई नै स्टक राखिरहेको, इम्पोर्ट गरिरहेको र उद्योग गरिरहेको अलिकति धराशायी भइरहेछ। र उद्योगको पनि त्यो कतिका डिस्ट्रिब्युटर भयो, डिलरहरू, उनीहरूलाई पनि रिटेललाई पनि गाह्रो भइरहेछ। र अघि अध्यक्षले भनेकोमा एउटा पर्यटनको भिसा त ठिकै हो, अरू उहाँले धेरै भन्यो, साथै त्यो बेला लग्जरी ट्याक्स लगाएका र अहिले जुन अरूलाई पनि फेरि रिसेट त्यो अलिकति सर्भाइभ हुनलाई फेरि अब नयाँ नयाँ सामान आउनलाई र यो गाडी भयो अनि त्यहाँबाट अन्य रिलेटेड सामानहरूलाई पनि छुट दिनुपर्छ। यो भिसा छुट हेर्दाखेरि छुट छ, तर राजस्व त्यो आयो भने त्यसको डबल चाहिँ नि टुरिस्टहरूले नै दिन्छ जस्तो लाग्छ हजुर मलाई। मेरो साथ के सामान देखाएको कृषिमा चाहिँ नि हजुर अहिले एक्सपोर्टको धेरैले हाम्रो नेपालीहरूको बाहिर एक्सपोर्ट भइरहेछ हजुर। त्यसै कारणले यो कृषिकोमा चाहिँ नि यो प्रोसेसिङ र म्यानुफ्याक्चरिङको लागि अलिकति सहजीकरण गरेर सहुलियत गरेर सबैले, जस्तो अहिले इन्डियाले अर्ग्यानिक र हर्बल संसारमा भइसक्यो हजुर, त्यो कृषिको लागि हर्बल र यो जुन अर्ग्यानिकलाई यो प्रोसेसिङ गर्ने र उद्योग गर्नेहरू र कृषि गर्नेलाई चाहिँ नि अब के गर्ने भन्ने त्यो तपाईँलाई थाहा छ हामीलाई भन्दा, त्यस कारण तपाईँबाटै होस् भन्ने एउटा र एक्सपोर्टमा पनि टेवा पुग्छ भन्ने हामीलाई लाग्छ। अलिक बुझेकोले मैले पनि अलिकति इङ्ग्लिसबाट यो डुइङ बिजनेस कस्ट चाहिँ नि कसरी घटाउन सकिन्छ भनेर यो हाम्रो धेरै चिन्ता छ। र हामी कम्पिटेटिभ भनेर खालि हामीले चाहिँ नि इन्टरनेसनल सबै कन्फरेन्समा जाने, त्यहाँको ल र मान्ने, आफूलाई चाहेपछि चाहिँ नि नेपाली ल गर्ने, त्यो होइन इन्टरनेसनल अनुसार हामी पनि जानु पर्छ। अस्ति हजुरले भेटमा मैले कारोबार मिलाएको छु नि घटाइसकेँ भने जस्तै यो कारोबार मूल्य त सबै यो के अरे सबै भन्सारमै गरिदिनु हुने र यसको साथसाथै अर्को नयाँ नयाँ वाणिज्यसँग पनि हजुरले वाणिज्यलाई सिकाएर, किनभने राजस्व भनेपछि वाणिज्यदेखि सबै डराउँछ, त्यसै कारणले वाणिज्यलाई पनि सिकाएर यो यो गरे पनि डुइङ बिजनेस कस्ट कम्पिटेटिभ नेपालीहरूको हुन्छ भनेर त्यसमा। र एउटा अर्को हाम्रो डुइङ बिजनेस कस्टमा चाहिँ सबभन्दा अहिले हाम्रो गाह्रो भइरहेको यो लजिस्टिकले हो। यो लजिस्टिकको अलिकति कहाँबाट हामीले हाम्रो कस्ट घटाउन सक्यो भने हाम्रो जिडिपी ग्रोथमा पनि अलिकति यसले चाहिँ नि सहयोग हुन्छ। कतिवटा देशमा त 17 देखि 25% लजिस्टिकले जिडिपी ग्रोथमा भइरहेको रहेछ। त्यसै कारणले यो जिडिपी ग्रोथलाई पनि असर हुन्छ। त्यो हाम्रो ध्रुव थापाले एउटा मेसेज पठायो हजुर, हाम्रो नाडाको अध्यक्षले। अब उसको भनाइ यो युरो 6 चाहिँ नि नेपालकोमा चाहिँ नि अझ बेला भएको छैन हजुर। युरो 6ले गर्दाखेरि अहिले ठुल्ठुलो ट्रक, बस र यो हाम्रो टिप्परहरू सबै बन्द भयो। त्यो यो जुन गाडीमा त युरो 4 5सम्म छ, युरो 6 भनेको संसारमै नभएको हामी चाहिँ अलिक चाँडै गर्न सक्ने रहेछ। इन्डियामै युरो भनेर अर्को 4 मात्र छ, नेपालमा युरो 6 ल्याइदिएपछि त्यसको भन्सार पनि बढी हुने, कस्ट पनि बढ्ने, त्यस्तो फ्युल पनि नपाउने। यो अस्ति हजुरलाई धन्यवाद छ, यो 35 दिनलाई त हो, त्यो 35 दिन हटाएर सदाको लागि नि त्यो चाहिँ नि युरो 6 चाहिँ नि यहाँ त्यो बरु युरो 4 गरिदिउँ, युरो 5 4सम्म ठिक छ यसलाई भन्ने एउटा। र उहाँले चाहिँ त्यो एउटामा त्यो निर्माता कम्पनीले मात्रै इम्पोर्ट गर्ने कुरा त्यो अस्ति मन्जीलाई थाहा छ। र अर्को चाहिँ नि यो व्यवसायहरूलाई राष्ट्र ब्याङ्कलाई ठोकिन गएको यो पहिला 80 दिएको थियो, अहिले 60 गर्दाखेरि चाहिँ नि त्यो पनि हजुरबाट होस् भन्ने। र अर्को फुर्ती गरेर एउटा के भने उद्योगले यहाँ 4-5 जना उद्योगको साथीहरू पनि छ, माइन्ड नगर्नु होला। उद्योगले जहिले पनि रोजगारी सबभन्दा बढी हामीले भनेर भन्छौँ, हामी व्यवसायहरू के भन्छन्, सबभन्दा बढी रोजगारी हामी व्यवसायले दिएछ, त्यो पसलदेखि अफिस काउन्ट गऱ्यो भने। त्यस कारणले अहिले हामीले दिइरहेको व्यवसायीहरूले दिएको रोजगारीलाई अझ बढाउनलाई चाहिँ नि व्यवसायमा अलिकति सहुलियत र सहज भयो भने अझ हामी व्यवसायीले चाहिँ नि रोजगार दिन सक्छौँ भन्ने लाग्छ। धन्यवाद।